नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। अन्तर्राष्ट्रिय नारी दिवसलाई केन्द्र गरेर कालेबुङमा कवि गोष्ठी सम्पन्न। कविता मार्फत नारीहरूमा चेतना जगाउने क्याफिन एन्ड कफिजको पहल। विद्यार्थी मोर्चाको मागपत्रलाई मुख्यमन्त्रीले स्वीकार गरेको विषय कालेबुङमा पोस्टरिङ। न्युज अफ गोर्खाल्यान्डले सोसियल मिडियामा विद्यार्थी मोर्चाको सभा विषय गलत प्रचार गरिरहेको विद्यार्थी मोर्चाको भनाई। अनि क्लुनी महिला महाविद्यालयको नेपाली विभागद्वारा साहित्यकार थाइमानदास राई किराँतलाई अभ्यर्थना। अन्तर्राष्ट्रिय नारी दिवसलाई केन्द्र गरेर आज यहाँको जनमुक्ति पार्क परिसरमा क्याफिन एन्ड कफिजको आयोजनामा कवि गोष्ठी सम्पन्न भएको छ।
समाजका कतिपय विसङ्गतिका कुराहरूलाई कविताको माध्यमले प्रकाशमा ल्याउने औचित्य अनि ओझेल परेर बसेका सर्जक कलाकारहरूलाई एउटा प्लेटफर्मको माध्यमले समाज अघि ल्याउने उद्देश्यले हालै यहाँका केही युवा जमातका समूह क्याफिन एन्ड कफिजले समाजका विविध विषयहरूमाथि कार्य गर्दै आइरहेको छ। यस समूहले क्षेत्रका कतिपय कवि कलाकारहरूलाई लिएर उनीहरूको योगदान र प्रतिभालाई अन्तर्वार्ता कार्यक्रम मार्फत समाज अघि ल्याइरहेको देखिएको छ भने हालै केही दिन अघि मात्र पहाड तराई डुवर्स लगायत विभिन्न क्षेत्रका कवि कलाकारहरूलाई लिएर एउटा कार्यक्रम पनि आयोजना गरेका थिए। यसै प्रसङ्गमा समूहले आगामी 8 मार्चको अन्तर्राष्ट्रिय नारी दिवसलाई केन्द्र गर्दै नारीवादी विषय लिएर आज कवि गोष्ठी सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका कविहरूले नेपाली अनि अङ्ग्रेजी भाषामा आआफ्नो कविता वाचन गरेर आज दिनैभरि पार्क परिसरलाई एउटा कवितामय बनाइएको थियो। समाजमा नारीहरूमाथि भइरहेको दमन, अत्याचार, बलात्कार जस्ता कुकार्यहरूको विरोध जनाउँदै कविताको माध्यमले नारीहरूप्रति सचेतना प्रदान गर्न अनि समाजलाई नारीहरूको यथार्थ परिचय प्रदान गर्न आजको मूल विषय रहेको थियो। क्याफिन एन्ड कफिजका पक्षबाट निशा वानिरका छेत्री अनि अर्पण मिश्रद्वारा सञ्चालित कार्यक्रममा कवि पवित्र लामा, भीमा राई तोलाछा, मनोज बोगटी, प्रदीप लोहागोन अनि पुकार राई लगायत अन्य अन्य कविहरूले कविता प्रस्तुत गरेका थिए।
तिम्रो भोको आँखाले मनग्गे हेरोस् मेरो टम्बल, मेरो स्टन्ट, मेरो फ्लर्ट, मेरो टम्बल, मेरो स्टन्ट, मेरो फ्लर्ट, नाम मात्रको मेरो पारदर्शी स्कर्ट अनवरत सिटी र ताली बजाओस्।
कस्तो पाषाण, कस्तो कठोर, तिमी त हाँसी हाँसी आफ्नी आमाको मासु समेत भेजो लगाउन सक्छौ। सम्पूर्ण सत्ताको मालिक जन्मँदैको एमानको अभिमान कस्तो निष्ठुर, कस्तो बर्बर, तिमी पलभरमै विध्वंस रच्न सक्छौ।
मेरो छातीको दुई डल्लो मासु दुबाटोमा फलेको सुन्तलाका दानाहरू होइनन् कि बाटो हिँड्ने हरेक बटुवाले सके लुछुन्, नसके मुख मिठ्याउँदै जाउन्। मेरो गुप्ताङ्ग तेरो पैतृक सम्पत्ति राख्ने सन्दुकमा झुन्डाइएको ताला होइन कि जति बेला तँलाई इच्छा लाग्छ हाल चाबी झिक सम्पत्ति र मौज गर।
कि सार्वजनिक शौचालयको भित्तामा महिलाको सट्टा औरत लेखिउन्? संविधानको कुन खण्डमा उल्लेख छ कि महिलाले मात्रै घरको चौका सम्हाल्नु?
म नारी हुँ, जननी हुँ, कथा हुँ, पानीको पहिलो थोपा हुँ, आगोको पहिलो लप्का हुँ, जीवनको पहिलो यात्रा हुँ, बाटो हुँ, माटो हुँ, लक्ष्य हुँ, अक्ष हुँ, इतिहास हुँ, वर्तमान हुँ अनि म नै भविष्य हुँ। फेरि किन छेक्छ यो यात्रा, फेरि किन छेक्छ मेरो यात्रा यो एकान्त सडक, काँडा झैँ उठेर, हतियार झैँ उझिएर, नङ्ग्रा झैँ फिजिएर र किन चितोर्छ मेरो शरीर।
यता क्याफिन एन्ड कफिजबारे अनि आफ्नो भावी कार्यक्रमहरूबारे समूहका निशा छेत्री अनि अर्पण मिश्रले विस्तृत जानकारी गराएका छन्।
फर्स्टली हाम्रो हिल्समा हामीलाई मन छ कि पोइट्री भन्ने कुरा, स्ल्याम पोइट्री मेनली चाहिँ अझै फ्लोरिस गरोस्, सब फैलियोस् र मान्छेहरूले अपनाओस् कविता भन्ने कुरालाई चाहिँ, कविहरूले रेकग्निसन पाओस्, कालिम्पोङमा लोकल कविहरूले पनि रेकग्निसन पाओस् भनेर हामीले नर्मली यो अर्गनाइज गरेको हामीले।
है। र पनि उहाँले धेरै सुन्दर कविता आफ्नो राखिदिनु भयो, त्यसको लागि हामी आभार प्रकट गर्छौँ। अब हामी मल्लिका कवि, जो कविता आज हामी पहिलोपल्ट यहाँनिर हामी सुनिरहेका छौँ। फेसबुक, सोसियल मिडियातिर उहाँ निरन्तर हामीसँग सम्पर्क हुनुहुन्छ। उहाँको कविताहरू, कवितामाथि हुने के अरे बहसहरूमा उहाँ निरन्तर आइरहनु भएको छ।
एन्ड आजको प्रोग्राम चाहिँ वुमन्स डेको लागि मात्रै होइन, यो चाहिँ तपाईँको सबै मान्छेहरूलाई बुझाउनु लागि हामीले यो प्रोग्राम गरेको कि कुन चाहिँ कुन चाहिँ प्रब्लमले गर्दा हाम्रै दिदी बहिनीहरूले एभ्री डे सफर गर्नुहुन्छ र हामीले त्यो प्रब्लम्सहरूलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ इग्नोर नगरिकन सबैलाई सल्भ गर्नु खोज्नुपर्छ भनेरै हामीले यो प्रोग्राम गरेको।
मल्लिका कवि नवाङदी भुटिया।
Caffeine and Copies is actually a literary team. यहाँनिर कालिम्पोङमा जति पनि पोएट्स राइटर्सहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ एउटा एक्सपोजर दिने अनि हाम्रो चाहिँ एउटा ह्यासट्याग छ नो our people भनेर। सो it's high time कि हामीले आफ्नै मान्छेलाई चिनौँ अनि हामी आफ्नो मान्छेहरूको लिट्रेचरलाई प्रिजर्भ गरौँ। यसको लागि चाहिँ हामी चाहिँ यो लिट्रेचर इन्थुजियास्टहरूलाई चाहिँ हामी under one umbrella we have kept everyone and we are working to preserve literature. आज हाम्रो सोमा we had 10 poets है, जहाँनिर हाम्रो एकदम स्ट्रङ पोएट्सहरू जस्तै कि पवित्र लामाजी हुनुहुन्थ्यो, उहाँको poem was like such strong कि अब हामीले एउटा मेसेज पाउनु सक्छ नि। लाइक उमेश परियारकै कविता पनि बिङ अ मेल उसले एउटा वुमेनको सफरिङको बारेमा भनेको थियो। सो डेफिनेटली एउटा मेसेज चाहिँ पाउनु सक्छ। We can deliver a message through poetry.
कि पेपरमा लेखेको न्युज सबैले नपढ्ला, फेसबुकमा गरेको पोस्ट सबैले नपढ्ला, तर यस्तो ओपनली पोइट्री गर्दाखेरि सबैले चाहे उनीहरूलाई विस होस् कि नहोस् तर सुन्नु त पर्छ नि त। त्यही माध्यमले गर्दा जति बेसी हामीले सोसाइटीको प्रब्लम्सहरूलाई अझै लाइट गर्छ यो पोइट्रीको माध्यमले, त्यति राम्रो हाम्रो सोसाइटीको लागि।
तपाईँहरूको यो कविता कार्यक्रम पछि अन्य अरू के के कार्यक्रमहरू पनि छ?
हाम्रो यो क्याफिन एन्ड पोएट्री पछि भन्दाखेरि पनि हामीले हिजोदेखि एउटा क्याम्पेन स्टार्ट गरेको छ, that is called blood stain campaign. अन्त त्यो ब्लड स्टेन क्याम्पेन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ पनि यो वुमेन्सहरूलाई हुन्छ मन्थली प्रब्लम, पिरियड्स, मेन्स्ट्रुएसन्स, यसलाई चाहिँ हामीले एउटा टाबु सब्जेक्ट बनाएको छ। यसलाई चाहिँ हामी सोसाइटीको अगाडि या मान्छेहरूको अगाडि चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन भन्ने जुन चाहिँ एउटा सोसाइटीले राखेको एउटा यो टाबु छ, यसलाई चाहिँ हामी हटाउनुको लागि चाहिँ we have come forward है। अन्त यसको लागि चाहिँ यो blood stain campaign is all about free pad distribution to the underprivileged girls, जो चाहिँ अब हाम्रो आउटस्कर्ट्सतिर कालिम्पोङको एकदम गाउँ बस्तीतिर हाम्रो जुन चाहिँ गर्ल्स there है, अब उनीहरूले they have no access to sanitary pads अनि उनीहरूले they still use the primitive way of हजुर ढाक्ना एन्ड अल that है।
मैला लुगा।
अन्त यो सबै चाहिँ हटाएर चाहिँ अब एउटा अब गभर्मेन्टले त अब they have not kind of given free sanitary pads अनि उनीहरूले रादर GST लगाइदिइरहेछ है। सो हामीले फ्री प्याड बाँड्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ like even they should get those menstrual hygiene क्या। त्यसको लागि चाहिँ अब हामीले we have come forward अन्त हामीले कलेक्सन्सहरू स्टार्ट गरिसकेको छ।
नवाङदी भुटियाको सुन्दर नारीमाथि कविता सुनेपछि।
कालेबुङ सदर, अलगढा, पेदोङ अनि गोरुबथान तिनै महकुमा साथै जिल्ला योजना आयोग सञ्चालन गर्नका निम्ति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले पठाएको पत्रको स्वीकृति पाए बापत आज कालेबुङ सहरमा बिमोले पोस्टरिङ गरेको छ।
तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो, विगत साल 2017 14 तारिक कालेबुङ जिल्ला घोषित भएको थियो। कालेबुङ जिल्ला घोषित भएको एक वर्ष पुगिसकेको छ। यसैले हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा भएर अस्ति जुन सुश्री ममता ब्यानर्जीको दार्जिलिङको भ्रमण थियो, त्यस भ्रमणलाई हामीले मध्यनजर राख्दै हामीले एउटा मेमोरेन्डम चढाएको थियो सुश्री ममता ब्यानर्जीलाई कालेबुङ डिस्ट्रिक्ट प्लानिङ कमिसन भनेर, अनि तिनवटा महकुमा छुट्याइनुपर्छ कालेबुङमा भनेर एउटा मेमोरेन्डम चढाएको थियो। उहाँले त्यस मेमोरेन्डमलाई स्वीकारेर हाम्रा स्टेट प्रिन्सिपल सेक्रेटरीलाई जुन आदेश दिनुभएको छ, यो काम झट्टभन्दा झट्ट हुनुपर्छ भन्ने आदेशलाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा साथसाथै कालेबुङ जिल्ला उहाँपट्टि धन्यवाद प्रकट गर्दै अनि हामी कालेबुङ जिल्ला यति विश्वास राख्दछौँ कि झट्टभन्दा झट्ट यो काम सुरु हुन्छ भन्ने, अनि कालेबुङको तिनवटा महकुमा छुटेर हाम्रो कालेबुङवासीलाई कतिवटा काम गर्नुमा सुविधा हुन्छ भन्ने हामी आशा राख्दै अनि उहाँपट्टि हामी धन्यवाद टक्राउँछौँ। किन कालेबुङ जिल्ला तिनवटा महकुमा छुट्टिनु अति नै अत्यन्त जरुरी छ, किनभने जिल्ला भएको एक वर्षसम्म पनि आजसम्म पनि हाम्रो कालेबुङ जिल्ला सुचारू रूपले चल्न सकेको छैन। सो नयाँ थप अफिसर आउनको निम्ति र थप अफिसहरू बढ्नको निम्ति सब डिभिजन सब डिभिजन अफिस जुन जग्गा जग्गामा चाहिएको कारणले गर्दा महकुमा बढ्नको निम्ति र म्युनिसिपालिटी क्षेत्र र हाम्रो कालिम्पोङको काम अति राम्रो र सुचारू रूपले चल्नको निम्ति जुन हामीले आज यो काम गरिरहेको छौँ। अनि हामीले यो मेमोरेन्डममा एक्सेप्ट भइसकेको छ। अनि हामीलाई विश्वास छ कालिम्पोङ जिल्लालाई, कालिम्पोङ जिल्ला विद्यार्थी मोर्चालाई यो काम झट्ट हुन्छ भन्ने आशा राख्दै हामी फेरि पनि सुश्री ममता ब्यानर्जी साथसाथै board of administration chairman Vinay Tamang अनि board of administration vice chairman Anit थापालाई हामी सम्पूर्ण कालिम्पोङवासी अनि कालिम्पोङ गोर्खा जन विद्यार्थी मोर्चा डिस्ट्रिक्ट कमिटी साथसाथै कालिम्पोङ गोर्खा जनमुक्ति उहाँमाथि धन्यवाद प्रकट गर्दछु। यो एउटा कालिम्पोङ सदर भनेर अनि गोरुबथान अनि पेदोङ अलगढा भएर चाहिँ तिनवटा महकुमा हामीले छुट्याउने प्रस्ताव रहेको छ।
विद्यार्थी मोर्चा कालेबुङ शाखाको हालै सम्पन्न सभाको सोसियल मिडियामा न्युज अफ गोर्खाल्यान्डले गलत प्रचार गरेको अनि त्यस विषय सम्बन्धित पक्षले स्पष्टीकरण दिनुपर्ने विद्यार्थी मोर्चा कालेबुङ शाखा सभापति प्रणेश राईले बताएका छन्।
र हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ कलेज कमिटीका सम्पूर्ण हामी यहाँनिर पदाधिकारीवर्गहरू यहाँ बसेका छौँ है। र तपाईँहरूको समक्षमा आज एउटा सानो विषय लिएर आएको छौँ। विषय चाहिँ के छ भने हामीले यो सामाजिक सञ्जालद्वारा हामीले एउटा लालछाना लगाएको छ है। यो लालछाना चाहिँ कस्तो प्रकारको छ भने हामीले अस्ति 1 तारिकको दिन यहाँ एउटा मिटिङ गरेको थियौँ विद्यार्थीको हितको लागि। कलेजमा कुन चाहिँ प्रकारले विद्यार्थीको हित हुन्छ, कुन चाहिँ प्रकारले हामीले विद्यार्थीलाई राम्रो सभा राखेको थियौँ र यो सभा हामीले एउटा हाम्रो प्रजाशक्ति भन्ने एउटा पेपरमा दिएको थियौँ है। र त्यो हामीले उहाँलाई दिएको थियौँ। तर एउटा फेसबुकमा एउटा यो न्युज गोर्खाल्यान्ड भन्ने एउटा पेज छ है, र त्यो पेजबाट चाहिँ हामीले एउटा लालछाना लाउने काम भइरहेको छ है। र उहाँले हामीले एउटा व्यक्तिलाई हामीले सपोर्ट गरेको थियौँ, एकजनालाई सपोर्ट गरेको थियौँ भन्ने, र हामीले त्यो प्रकारको कुनै काम गरेको छैनौँ है। र अहिले हामी बोर्ड अफ एडमिनिस्ट्रेसन अनित थापा, श्रीमान अनित थापा अनि श्रीमान विनय तामाङको नेतृत्वमा र जिल्ला समितिको नेतृत्वमा हामीले अहिले काम गरिरहेको छौँ है। र यो प्रकारको हामीलाई लालछाना लागेको छ न्युज अफ गोर्खाल्यान्डले। कुन चाहिँ आधारमा उहाँले यो खालको हामीलाई लालछाना लाउनु भयो है भन्न चाहन्छौँ। यदि तपाईँहरूले एक हप्ताभित्रमा यसको पुष्टिकरण दिनु भएन भने, स्पष्टीकरण दिनु भएन भने हामी कडाभन्दा कडा कानुनी कारवाही तपाईँहरू गर्नेछौँ है। र यसको स्पष्टीकरण हामीलाई एक हप्ताभित्रमा दिनुहोस्। यदि सक्नु भएन, यदि हामीलाई कुन चाहिँ आधारमा तपाईँले यो एउटा आफ्नो पेजमा यसरी भाइरल फैलाइदिनु भयो, सबैको सामाजिक सञ्जालमा फेसबुकमा तपाईँले यसरी फैलाइदिनु भएको छ, हामीलाई विभिन्न प्रकारको लालछाना लगाइरहनु भएको छ है। र यसको स्पष्टीकरण हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ कमिटी कलेज कमिटी यसको तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ, कुन चाहिँ आधारमा तपाईँले यो दिनुभयो र यसको स्पष्टीकरण हामीलाई एक हप्ताभित्रमा तपाईँले झट्टभन्दा झट्ट दिनुहोस्, नत्र भने हामी कडाभन्दा कडा कानुनी कारवाही तपाईँलाई गर्नेछौँ। Thank you.
के गर्नुभएको थियो र त्यसको प्रतिवादमा चाहिँ उनीहरूले त्यो यस्तो लान्छना लाउने काम गरेको छ?
हामीले चाहिँ एउटा यो कस्तो भने एउटा विद्यार्थीको हितको लागि एउटा मिटिङ राखेको थियौँ, सभा राखेको थियौँ यहाँनिर होइन। र सभा राख्दाखेरि चाहिँ हामीले सोचेको थियौँ ठिकै छ, हामी एउटा सभा राख्यौँ र यसको लागि हामीले पेपरमा दिउँ न त, एउटा राम्रो हित, यस विद्यार्थीको हितको लागि भने पेपरमा दिउँ भनेर हामीले पेपरमा दियौँ। तर कुनै पनि पार्टीको राजनैतिक दलको हामीले नाम लगाउनु पाएनौँ, लगाएनौँ है हामी त्यसो गर्दा चाहिँ। तर त्यो कुरालाई चाहिँ न्युज अफ गोर्खाल्यान्डले क्लिक गरेछ, त्यो पेपरलाई क्लिक गरेर चाहिँ दलको एउटा राजनैतिक दललाई सपोर्ट गर्दैछ यिनीहरूले भनेर चाहिँ त्यो प्रकारको लालछाना लगाएको थियो। तर हामी त्योपट्टि छैनौँ, हामी चाहिँ मात्र मैले भने बोर्ड अफ एडमिनिस्ट्रेसन है, उहाँको हामीले उहाँलाई सपोर्ट गरिरहेका छौँ अहिले है, जिल्ला समितिको द्वारा अनित थापा अनि विनय तामाङलाई हामी सपोर्ट गर्दैछौँ र उहाँले चाहिँ यो प्रकारको हामीलाई लालछाना लागेको छ र यसको हामीले चाहिँ खण्डन गरेको हौँ।
नेपाली साहित्यको कोसेढुङ्गो वरिष्ठ साहित्यकार हाइमानदास राई किराँतसँग हिज क्लुनी महिला महाविद्यालयको नेपाली विभागीय विद्यार्थीहरू अनि प्राध्यापकहरूले भेट गरेका थिए।
हामी चाहिँ आज डिपार्टमेन्टबाट सबैजना पहिल्यैदेखिको सल्लाह है, हाम्रो यहाँ वरिष्ठ साहित्यकारको घरमा आउने सल्लाह थियो है। आज चाहिँ बल्ल यहाँ आएर चाहिँ आजको दिनमा चाहिँ हाम्रो सल्लाह पनि भयो, योजना पनि सफल भएको छ है। हामीलाई साह्रै खुसी लागेको छ र हामी चाहिँ उहाँको घरमा आइपुगेका छौँ र अब उहाँलाई भेट्नेवाला छौँ। ल भेटेर चाहिँ कसरी भेट्ने होला, के भन्ने होला, कस्तो हुनुहुन्छ होला भन्ने म त एकदमै उत्सुक भइरहेको छु।
शिक्षाले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउँदछ।
त्यसैले शिक्षा भनेको पाठ्यपुस्तकमा मात्र सीमित रहने विषय होइन। अझ भनौँ, शिक्षा नै जीवन हो अनि जीवन नै शिक्षा। त्यसै उक्तिलाई आत्मसात गर्दै क्लुनी महिला महाविद्यालयको नेपाली विभागका प्रथम, दोस्रो, तेस्रो वर्षका विद्यार्थीहरू अनि गुरुजन भएर 5 मार्च 2018 सोमबारको दिन नेपाली साहित्यका साक्षात किताब, नेपाली साहित्यको माइल खुट्टी, जसले जीवनको शतकीय उमेर पुरा गरिसक्नु भएको छ, साहित्यकार हाइमनदास राई किराँत, उहाँसँग उहाँकै वासस्थान गोरुबथान टार पुगी भेट गरेको छ। विद्यार्थीहरू अनि साहित्यप्रति रुचि राख्नेहरूको निमित्त उहाँ जस्ता साहित्यको धरोहरसँग भेट गर्न सबैको इच्छा हुन्छ नै, तर कोही कसैले मात्र ती सौभाग्य प्राप्त गर्दछन्। यसरी शैक्षिक भ्रमणको अवसर पारेर श्री किराँतलाई भेट गर्न पुगेको टोलीले सर्वप्रथम उहाँको साक्षात दर्शन गरी महाविद्यालयको पक्षबाट नेपाली साहित्यमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई अभ्यर्थना पत्र पनि चढाइएको थियो। त्यसपछि सल, खदा, माला अर्पण गर्दै सबैले अभिवादन जनाउँदै आशीर्वाद ग्रहण गरेका थिए। विशेष गरेर महाविद्यालयका पाठ्यपुस्तकहरूमा पनि श्री किराँतको रचनाहरू समावेश भएको हुनाले विद्यार्थीहरूको निम्ति झनै सुनमा सुगन्ध थपिएको हो। यसैले उहाँको दर्शन गर्न, उहाँलाई बुझ्न र नजिकबाट चिन्न सकिने यो सुनौलो अवसर रहेको थियो।
आफ्नो भविष्य आफैले राम्रो विचारेर अघि बढाउनुपर्छ। कसैले कसैको जीवनलाई सुधार्ने सँगार्ने त गर्न सक्दैन, त्यो त आफैले गर्नुपर्छ। प्रत्येक विद्यार्थीले आफ्नो जीवनलाई सफल बनाउनुको निम्ति प्रयत्न गरिरहनुपर्छ र जहिले जहिले चाहिँ राम्रो विचार लिएर राम्रो उद्देश्य लिएर अघि बढ्नुपर्छ। त्यसैमा विद्यार्थी सफल हुन्छ, मेरो भनाइ।
अब कुरा गरौँ यतिका वर्षसम्म नेपाली साहित्यको सेवा गरिरहनुभएका शिखर पुरुष श्री किराँतका विचारहरूको। जीवनमा 100 वसन्त पार गरिसके तापनि स्वस्थ, परिश्रमी अनि उत्तिकै विचारशील हुनुहुन्छ श्री किराँत। साहित्यमा कथा विधा बढी रुचाउने अनि कलम पनि कथातिर नै बढी चलेको र जस्तो जस्तो कथाले माग्यो आफूले उस्तै विषय, पात्र, परिवेश प्रदान गर्ने गरेको उहाँ स्वयं बताउनुहुन्छ। हिँड्न चाहिँ अलिक नसक्नुहुने अनि आँखा पनि कमजोर बने तापनि अझ लेख्न सक्ने हौसला हातहरूमा र अझ धेरै लेख्ने खोज्ने विचारहरू हामीले उहाँमा पाउँछौँ। आफूलाई सानैदेखि पढ्ने चासो रहेकोले पछिबाट साहित्य लेख्न सुरु गरिएको उहाँ आफै बताउनुहुन्छ।
म त कथा लेख्दाखेरि कुनै रचना लेख्दाखेरि त्यसको पूर्वरूप तयारी गर्दिनँ। म जब लेख्ने इच्छा हुन्छ बस्छु, अन्त त्यही बेला सुरु गर्छु, त्यही प्रकारले अन्त पनि गर्छु। म त्यसको कुनै पहिलेको यो
परिकल्पना तयारी गर्नु हुँदैन।
तयारी गर्दिनँ। मलाई यस्तो लाग्छ कि लाग्छ होइन हुन्छ नै कि परिकल्पना गरेर अघि बढ्यो भनेदेखिलाई कथा कहिले पनि भने जस्तो हुँदैन। मेरो चाहिँ अरूको कस्तो हुन्छ त्यो म भन्न सक्दिनँ, किनभने आफ्नो आफ्नो पाराको हुन्छ त्यो। र मेरो त त्यही हो, कथा लेख्छु भनेर विचार गरेर बस्छु, लेख्न थाल्छु। लेख्दाखेरि आफै कथा आफ्नो बाटोमा कुदेर जान्छ, कहाँ गएर बस्नुपर्ने छ त्यहाँ टुङ्गो लाग्छ।
जीवन परिवर्तनशील छ, त्यसैले साहित्य पनि समय अनुसार परिवर्तन हुन आवश्यक रहेको उहाँको विचार छ।
नेपाली पुस्तकहरूको प्रकाशन मैले सुरु गरेको होइन। योभन्दा पहिला प्रकाशक थिए हाम्रो पारसमणि प्रधानज्यू, पारसमणिले धेरै किताबहरू प्रकाश गरे। त्यहाँदेखि उपरान्त नेपाली साहित्य सम्मेलनले पनि किताबहरू प्रकाश गरे। मैले त किताब प्रकाश गरेको कारण के हो भने हामी साना थियौँ, सानै थियौँ, सानो भन्दाखेरि 14 वर्षको उमेरमा, 14-15 वर्षको उमेरमा थियौँ।
हजुर
त 8-9 जना दाजुभाइहरू थियौँ। त हामीहरूलाई पढ्ने चासो थियो, पढिरहन्थ्यौँ। हिन्दी पुस्तक पढ्थ्यौँ, नेपाली पुस्तक पाइँदैन थियो। र पछिबाट एउटा विचार आयो, हाम्रो नेपाली साहित्यमा किन हिन्दीमा जस्तो किताब छापिँदैन भन्ने विचार आयो। र ती 14-15 वर्षका केटाहरू मिलेर किताब नेपालीमा लेख्ने र नेपालीमा प्रकाश गर्ने विचार लियो। भन्दाखेरि त्यसैलाई पछि यताउता गर्दाखेरि हामीले किताब प्रकाश गर्न लागेको, म आफैले गरेको होइन, यो चाहिँ मेरा साथीहरूले गरेका हुन्, उनीहरूको सहायता लिएर अघि बढेका हुँ।
हजुर हजुर।
म त खालि त्यहाँनिर एउटा गर्ने देखा परेको मात्र हुँ, तर गर्नेहरू चाहिँ मेरा साथीहरू हुन् जो आज छैनन्।
तपाईँले धेरै लामो समयदेखि साहित्य लेख्दै आइरहनु भएको छ है। त्यति बेलाको समय जति बेला तपाईँले साहित्य लेख्नुभयो र अहिलेको समयको साहित्यमा तपाईँ के फरक पाउनुहुन्छ?
जस्तो समय बदलिँदै गयो त्यही प्रकारले साहित्य बदलिँदै गएको छ। जसरी हिउँदोमा सुन्तला पाक्छ, अब बर्खामा चाहिँ कटहर पाक्छ, त्यसरी नै भइरहेको छ हाम्रो साहित्य पनि।
बदलिनु आवश्यक पनि छ, के भन्नुहुन्छ?
हजुर,
बदलिनु, परिवर्तन हुन जरुरी पनि छ।
आवश्यक छ भन्ने नि बदलिनु।
परिवर्तनहरूको आवश्यकता
हजुर छ भन्ने नि के
परिवर्तन हुनुको आवश्यकता चाहिँ छँदैछ नि। किनभनेदेखिलाई समय अनुसारको फल खाइन्छ, फल पनि समय अनुसारको खान मन लाग्छ। त्यसरी पनि साहित्य पनि समय अनुसार बदलिरहन्छ।
यसबाहेक तपाईँ यसरी 100 वर्ष पुग्दासम्म स्वस्थ रहनुहुने कुनै साधन वा अपनाउनु भएको उपायहरू केही छ कि भनी जान्ने प्रयास गर्दा खुबै रोचक ढङ्गमा उहाँले त्यस्तो केही पनि होइन अनि छैन, खासमा म शाकाहारी भएको कारणले यसो भएको हुन सक्छ भनी भन्नुहुन्छ।
जन्मदा आमा बाउको काखमा बढियो हुर्कियो, बढेपछिलाई प्रकृतिको हातमा हुर्कियो, माने प्रकृतिले आफूलाई आफ्नो जीवन यस प्रकारले बनाइदियो। र मैले कुनै रकमको त्यसको कसरत, कुनै रकमको के जति खानापिनाको यताउता गरिनँ, तर यति मैले कुनै रकमको मद मांस आदि चाहिँ खाइनँ, जन्मैदेखि नै खाएको, किनभने आमा बाबु जम्मै।
जन्मैदेखि?
र म यसो विचार्छु अझै पनि यो सब कुछको कारण चाहिँ शाकाहारी हो भने जस्तो लाग्छ।
हजुर।
किनभने मसँग मेरो दाजुभाइहरू पनि यसरी नै शाकाहारी नै थिए। र मेरो भाइ हालैमा खसे, 93 वर्षको 94 वर्षको उमेरमा खसे। उनी पनि त्यसरी नै थिए, कुनै रकमको बिमार सिमार थिएन उनी।
यसका साथै जीवनमा धेरै कुरा गर्नुहुने श्री किराँतको अध्ययन कालेबुङको कुमुदिनी होम्समा भएको थियो भने त्यसपछि माध्यमिक, उच्च माध्यमिक, स्नातक, यहाँसम्म कि स्नातकोत्तर पनि उहाँले आफ्नै प्रयासमा स्व अध्ययन मार्फत उत्तीर्ण गरेका थिए।
म्याट्रिक
हजुर।
त मैले कालिम्पोङ कुमुदिनी होम्सबाट।
कुमुदिनी, हजुर। 12
हजुर,
higher secondary
higher सेकेन्डरी
त्यति बेला पियुसी।
PUC हजुर।
पियुसी चाहिँ कालिम्पोङ कलेजबाट होला हौ।
यसरी यस्ता महान विभूतिहरूको हामीले समय छँदा नै मूल्याङ्कन गर्न अनिवार्य पनि देखिन्छ।